साँझ झमक्क पर्न लागेको छ। सडकमा पैतालाहरू दौडिरहेका छन्, कतै पैताला हिँडेन भने शरीरमा रोग लाग्छ भनेर। साँझ झमक्क पर्न लागेको छ। यो सुन्दर दृश्य र तस्बिर र नक्साहरू झापा शिवस्तासी दुधेको हो। सडकमा केटाकेटी खेल्न थालिसकेको छ। फोहोर मैलाको दुर्गन्ध पनि अब पूजा गर्दा बालिएको मोमबत्तीको धुप जस्तो, अगरबत्तीको धुप जस्तो र हातबाट बनाइएको धुप जस्तो आइरहेको छ। आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रम जनताको समस्या र गुनासोको स्तरको रिपोर्टिङमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। यहाँ केटाकेटी खेलिरहेको पनि हेर्न सक्नुहुन्छ। फोहोर मैलाको विरोध गरिरहेका छन् केटाकेटीहरू। यहाँ नगरपालिकाले समयमा फोहोर मैला उठाउन नसक्दा केटाकेटीहरू रिसाले उफ्रिरहेको छ। यहाँ हेर्नुहोस्, फोहोर मैलाको समस्या जटिल बन्दै गइरहेको छ। यो जटिल बन्दै गइरहेको फोहोर मैलाको समस्यालाई अब राज्यको स्थानीय सरकारले समाधान गर्दैन भने अब नागरिकहरूले पनि फोहोर मैलाको विषयको शीर्षकको फोहोर मैलाको शीर्षकमा तिर्नुपर्ने कर जनताले नतिर्नेछन्। जनताले फोहोर मैलाको समस्या समाधान नभएपछि फोहोर मैलाको कर किन तिर्नु पर्यो? अनि राज्यमा कहाँबाट आम्दानी हुन्छ? राज्यमा जनतालाई चाहिँ सरकारले हेपेको हेपै गर्ने, करको भारी बोकाएको बोकाइ गर्ने, यो जनताको ढाड कहिलेसम्म पिल्छाइरहने हो? यसलाई पनि राज्य समयमै जिम्मेवार र जनताको स्वास्थ्यप्रति आलटाल नगरोस्, यही नै जनताको माग र इच्छा रहेको छ।